नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सक्रिय राजनीतिबाट बिदा लिएको एमाले नेता अधिकारीको घोषणा। रवि लामिछाने आज रिहा हुँदै टुकुचा खोलामा फोहोर पानी प्रशोधन केन्द्र निर्माण गरिँदै जेनजी आन्दोलनका घाइतेलाई 4 भागमा वर्गीकरण। केपी ओलीको अहिलेसम्मकै सबैभन्दा उग्र चेतावनी र विद्यार्थी नेता सारिफ उस्मान हादीको मृत्युपछि बङ्गलादेशमा भड्कियो हिंसा।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
एमाले नेता काशीनाथ अधिकारीले सक्रिय राजनीतिबाट बिदा लिएका छन्। 66 वर्षीय अधिकारीले सामाजिक सञ्जाल फेसबुक मार्फत सक्रिय राजनीतिबाट बिदा लिएको घोषणा गरेका हुन्। 50 वर्षको राजनीतिक जीवनमा 44 वर्ष पूर्णकालीन भएर काम गरेको र 33 वर्ष एमालेको केन्द्रीय सदस्य बनेको जानकारी गराउँदै उनले कहिल्यै नेता नबनेको उल्लेख गरेका छन्। म कार्यकर्ताको पात्रमा मात्र भएको राजनीतिकर्मी थिएँ, समाज बदल्न हिँडेको वास्तविक झोले कार्यकर्ता थिएँ। उनले लेखेका छन्, मैले कहिल्यै पनि पद र अवसरका लागि मरिहत्ते गरिन। आफूले इमान, निष्ठा र समर्पणका साथ काम गरेको जिक्र गर्दै उनले लेखेका छन्, तन मन र धन समेत दिएर निशर्त र निस्वार्थ रूपमा गरे। मैले ल्याङ ल्याङ्गे कार्यशैलीको विरोधी हुँ। जसरी पनि जिम्मा पूरा गर्ने मेरो कार्यशैली रह्यो। सपना असल कम्युनिस्ट बन्ने भए पनि सबै मनकाहरू पूरा गर्न नसकेको उनले बताएका छन्। अब पार्टीका कुनै पनि कमिटी र निकायमा नरहने जानकारी गराउँदै उनले आफूले यो निर्णय खुसीका साथ लिएको बताएका छन्। अब पार्टीका कुनै पनि कमिटी र निकायमा रहने छैन। साधारण सदस्य रहेर पार्टी, समाज र देशका हितमा यथासम्भव काम गरिरहनेछु। उनले लेखेका छन्, गुनासो गरेर होइन, नेतृत्वप्रति आभार र धन्यवाद व्यक्त गरेर खुसीले 66 वर्षको उमेरमा सक्रिय राजनीतिबाट बिदा लिएको हुँ। उनले लामो राजनीतिक जीवनमा भएका भूल चक्रप्रति क्षमा समेत मागेका छन्। सहकारी ठगी प्रकरणमा लामो समयदेखि जेलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज रिहा हुँदैछन्। उच्च अदालत तुलसीपुरको बुटबल इजलासले बिहिबार सशर्त रिहा गर्न आदेश दिएपछि लामिछाने आवश्यक प्रक्रिया पूरा गरी आज रिहा हुन लागेका हुन्। रूपन्देहीको बुटबल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा मुछिएका रवि 8 महिनादेखि थुनामा छन्। उनले बिगो बराबरको रकम 2,74,84,000 रुपैयाँ धरौटी राखेर रिहा हुन पाउनुपर्ने माग गरेका थिए। सो माग बमोजिम उच्च अदालत तुलसीपुरको बुटबल इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासले रविलाई 2 करोड 68 लाख रुपैयाँ जमानत बाफत राख्न र त्यो राखेमा थुनामुक्त गर्न बिहिबार आदेश दिएको थियो। यो बाफत उच्च अदालतले थप 1 करोड रुपैयाँ धरौटी राख्न समेत आदेश दिएको छ। बिहिबार कार्यालय समय सकिसकेकोले शुक्रबार मात्रै उनको रिहाईको लागि प्रक्रिया सुरु भएको छ। त्यसका लागि रवि आज काठमाडौँबाट भैरहवा गएका छन्। उनलाई भैरहवा कारागारबाट काठमाडौँ सारिएको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रासोपा सभापति रवि लामिछानेलाई अदालतद्वारा सशर्त धरौटीमा रिहा गर्ने गरी मुद्दा अघि बढाउन गरिएको निर्णय विधिको शासन र राजनीतिक उपयुक्तता दुवै हिसाबले स्वागत योग्य रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, यसले उहाँलाई विधिसम्मत तरिकाले आफ्नो निष्ठा प्रमाणित गर्ने, जनता बीच गएर जनअनुमोदन प्राप्त गर्ने र सहकारी पीडितहरूले पनि आफ्नो गहिरो पीडाको सम्बोधन कानुनी रूपबाटै प्राप्त गर्ने गरी मार्ग प्रशस्त गरेको छ। यस प्रकरणमा भिडन्ते, अनुमानबाजी र षड्यन्त्रको सिद्धान्तपछि नलाग्न पनि उनले आग्रह गरेका छन्। उनले भनेका छन्, बहुदलीय लोकतन्त्र भनेको दलहरू र व्यक्तिहरू बीच स्वस्थ प्रतिस्पर्धा र आवश्यक सहकार्यको पूजनीय हो भन्ने नभुलौं। प्रतिस्पर्धा गर्दा दुश्मन जस्तो गर्ने र सहकार्य गर्दा आफ्ना फरक फरक वैचारिक राजनीतिक आस्था र प्रतिबद्धता बिर्सने गल्ती पनि कहिल्यै नगरौं। टुकुचा खोलाको पानी पिउन मिल्ने बनाउने लक्ष्यसहित प्रशोधन केन्द्र निर्माणको काम अघि बढाइएको छ। नेपाल सरकार सहरी विकास मन्त्रालय अन्तर्गत बागमती सभ्यता एकीकृत विकास उच्च स्तरीय समिति मार्फत बागमती नदी बेसिन सुधार आयोजना अतिरिक्त वित्तीय सहयोग अन्तर्गत यो परियोजना सञ्चालनमा छ। एसियाली विकास बैंकको ऋण सहयोगमा करिब 1 अर्ब 52 करोड रुपैयाँ लागतको यो आयोजना 8 जुन 2022मा सुरु भई 5 जुन 2025 सम्म सम्पन्न हुने लक्ष्य राखिएको छ। साथै 5 वर्षको सञ्चालन सेवा अवधि तोकिएको छ। परियोजनाको ठेक्का एक कम्पनीले लिइसकेको छ भने पारदर्शिता सहितको संयुक्त टोली रहेको छ। केही दिन अघि सहरी विकास मन्त्री कुलमान घिसिङले टुकुचा खोला फोहोर पानी प्रशोधन केन्द्रको आयोजना स्थलको समेत निरीक्षण गरेका थिए। सरकारले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा घाइते भएकाहरूको वर्गीकरणलाई तीव्रताका साथ अघि बढाएको छ। घाइते अपाङ्गताको अवस्था तथा गम्भीरताको आधारमा आर्थिक सहायता सहित जीवन निर्वाहका लागि सहयोग उपलब्ध गराउने सन्दर्भमा मन्त्री परिषदले गत मङ्सिर 12 गते स्वीकृत गरेको कार्यविधिका आधारमा वर्गीकरणलाई तीव्रता दिइएको गृह मन्त्रालयले जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको सचिवालयका अनुसार जिल्ला प्रशासन कार्यालयहरूले वर्गीकरणको सिफारिस गर्ने र सोही आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रमाणित गर्नेछ। कार्यविधि अनुसार घाइते भएका व्यक्तिहरूको अपाङ्गताको आधारमा वर्गीकरण गर्न स्वास्थ्य मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्राविधिक समिति रहनेछ। उक्त समितिले घाइतेहरूलाई साधारण, मध्यम, गम्भीर र अति गम्भीर गरी 4 किसिममा वर्गीकरण गर्ने व्यवस्था गरेको छ। गम्भीर घाइतेले मासिक 9,000 र अति गम्भीर घाइतेले जीविकोपार्जन भत्ता बाफत मासिक 18,000 प्राप्त गर्ने व्यवस्था गरिएको गृह मन्त्रालयले जनाएको छ। कार्यविधि अनुसार मध्यम प्रकृतिका घाइतेले मासिक 4,000 भत्ता पाउने व्यवस्था कार्यविधिमा मिलाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेतृत्वमाथि हात हाले देश ठप्प पार्ने चेतावनी दिएका छन्। बिहिबार पार्टी शपथ ग्रहण लगत्तै पार्टी कार्यकर्तालाई काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष ओलीले चेतावनी दिएका हुन्। उनले पार्टी नेतृत्वमाथि भौतिक आक्रमण गर्ने, पञ्चायतकालीन कुकर्मको थालनी गरिएको उल्लेख गर्दै आन्दोलनको लागि तयार रहन पार्टी कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। उनले सुशीला कार्की नेतृत्वको सरकार ढाल्नुपर्ने भन्दै त्यसका लागि देशभरबाट तयारीमा रहन पार्टी कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। उनले भनेका छन्, नेकपा एमालेको नेतृत्वमाथि प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा जाली मुद्दा लगाउने पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मच्चाइरहेको छ। यो मिडिया ट्रायल यथार्थ हल्ला हुन सक्छ। म तपाईहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ। यसका निम्ति नेकपा एमाले देशभरिबाट तयारी हालतमा बस्नु पर्दछ। संसारमा केही महँगो पर्थ्यो भने त्यो एमालेलाई छुनु महँगो पर्नेछ। यो कुराको लागि हामीले कुराले होइन, कामले तयार हुनुपर्दछ, गरेर देखाउनु पर्दछ। उनले एमाले नेतृत्वमाथि जाइलाग्नु संसारकै सबैभन्दा महँगो पर्ने चेतावनी दिएका छन्। गत वर्ष बङ्गलादेशमा भएको विद्यार्थी आन्दोलनको नेतृत्वकर्ताहरू मध्येमा पर्ने विद्यार्थी नेता शरीफ उस्मान हादीको मृत्युपछि राजधानी ढाका सहित कैयौं क्षेत्रमा हिंसा भड्किएको छ। गोली प्रहारबाट गम्भीर घाइते भएका शरीफको सिङ्गापुरमा उपचारका क्रममा मृत्यु भएपछि राजधानी ढाकाका धानमण्डी, शाहबाग सहित कैयौं स्थानमा बिहिबार विरोध प्रदर्शनसँगै तोडफोड र आगजनीका घटना भएका छन्। प्रदर्शनकारीले बिहिबार रातभर ढाकाका कैयौं स्थानमा आक्रमण गरेका छन्। बङ्गलादेशका दुई प्रमुख अखबारका कार्यालयहरू पनि आक्रमणकारीहरूको निशानामा परेको बीबीसीले जनाएको छ। बङ्गलादेशको अन्तिम सरकारका मुख्य सल्लाहकार मोहम्मद युनुसले बिहिबार राति 11:30 बजे राष्ट्रका नाममा सम्बोधन गर्दै नागरिकलाई धैर्य हुन अपिल गरेका छन्। उनले कुनै पनि प्रकारका प्रचार र अफवाहमा ध्यान नदिन र हतारमा निर्णय नलिन आग्रह गरेका छन्। बीबीसीका अनुसार मोहम्मद युनुसले शनिबार राजकीय शोकको पनि घोषणा गरेका छन्। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।